यस्तो जिन्दगी बर्बाद पार्ने यहाँ।
हे भगवान, मलाई किन लाँदैन खानले?
त ओइ निकिसा,
अब यो कहाँ चाहिँ, अब हामीलाई के थाहा कुन ठाउँ चाहिँ, मलाई के थाहा भयो क्या?
प्रोफाइल जानै बाट त।
यो कहाँ चाहिँ के भन त निकिसा, हामी आउँछौँ।
सबैले लान्छ, मलाई मात्रै किन किन किन?
त्यो खाते फस्छ भोलि बिहान, रोक्न त्यसलाई त खाते लासरना भएको पुरै निकिसालाई त आमामामा निकिसासँग हुँदाखेरि निकिसालाई पुरै मुख छाड्ने त यस्तो उसो तैँले गरेर मलाई फोन नगर गरे, अर्काको पैसा धुत्नेसम्म धुत्ने, पैसा खाने, अनि लास्टमा आएर निकिसाको जिन्दगी बर्बाद पार्ने साल खाते।
मलाई रड त्यही त पैसा लुट्नु सबै लुट्ने होइन।
तिमीलाई मैले कतिचोटि छपाउँके, छप्दा छप्दा थाकिसकेँ। किन मेरो जीवनमा यस्तो बारम्बार टर्चर दिइरहेछ मलाई?
तँलाई हामी त्यतिकै छोड्छौँ जस्तो लाग्छ तँलाई?
त्यही त पैसा लुट्नु सम्म
तँलाई हामी त्यतिकै छोड्छौँ? तँलाई त्यतिकै छोड्दैनौँ। निकिसा तँलाई माथि भयो भने कसम भनेको। अघि त्यहाँ हामी आउनु पर्ने क्या, मैले यहाँ घरभित्रलाई फोन गरेको बेला यहाँ घरभित्रले फोन नउठाएर हो क्या, कसम भनेको।
होइन।
सालेहरू अर्काको जिन्दगी बर्बाद पार्ने, पैसा हुँदासम्म पैसा धुत्यो धुत्यो, अनि लास्टमा आएर निकिसासँग पैसा थिएन होला, अनि लास्टमा आएर साथी साथी भनेर उहिले भन्न सकेको थिएन।
अनि निकिसाको फोन बेच्यो अनि पैसा बेच्यो
त्यति बेला मैले निकिसालाई फोन गरेँ
पैसा नि।
मलाई लिएर जानु भगवान, प्लिज। मलाई यो जीवन चाहिँदैन। एक मुठी चासो बिन्ती छ यति।
कि दिउँसो भेटेको भए अरू कुरा हुन्थ्यो, कि 3-4 बजी भेटेको भए अरू कुरा हुन्थ्यो, राति 12-1 बजी कसले ढोक खोल्छ भन्दा अहिले यहाँ सुते बेला।
हेर, जिन्दगीमा साथीहरू पनि चाहिन्छ, साथीहरूको पनि महत्त्व राख्नुपर्ने हुन्छ। तर त्यस्तै ए बिचरा उसले भन्छ मैले त तपाईँहरू जस्तै साथी सोचेको भनेको अघिदेखि भनिरहेछ। अनि निकिसा यस्तो छ, हेर निकिसा यस्तो यस्तो आँखा पल्टाएर हेर्छ त्यो केटालाई, अब के गर्नु?
त्यो केटा गयो अब।
त्यो आँखा पल्टाएर नहेर भन फेरि कुरा चाहिँ आज क्लियर गर है, कुरा चाहिँ भोलि फेरि लाइभ बसेर रोने म मर्दैछु भन्ने त्यसो चाहिँ नहोस् फेरि, कसम भनेको म त्यहाँ ठोक्छु त्यसलाई फेरि।
अब निकिसाले नि यस्तो के एकछिन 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 ऋतु।
कसको लागि बाँचौँ भन्नु भगवान, किन मलाई जिन्दगीमा यति धेरै पीडा दिए?
यसो भन्छ क्या निकिसाको दिदीले चाहिँ फोन गरेको छ, अनि आजको रात त्यहीँ सुताइदेऊ, म भोलि बिहानी आमाहरू पठाइदिन्छु, अनि के के गरेर अनि
अब यस्तो चाहिँ यो उसमा चाहिँ नराख है, आजको रात यस्तो चाहिँ नराख, मूर्ख काम चाहिँ नगर।
रातभरि नसुत्ने चाहिँ हेर्नुपर्छ तपाईँहरूले, बुझ्नुभयो नि, नत्र चाहिँ तपाईँले रातभरि हेर्न सकिन्छ।
न हामी घर पुऱ्याइदिन्छौँ नि त, ट्याक्सीमा घर पुऱ्याइदिनुपर्छ क्या त। हो, त्यो घर पुऱ्याइदिनु।
ट्याक्सीमा पुरा तिमीहरूले पुऱ्याउने होइन कि पुलिसलाई सुम्पेर पुऱ्याइदेऊ भनेछु। अनि भरे अनि त्यहाँ घरबाट भागेर
अनि त्यो अनि निकिसाको दिदीले पुलिसलाई चाहिँ नदेऊ भन्छ। अनि
किन नदिने? निकिसाको दिदीले भोलिपर्सि सबै सम्हाल्छ अरे, केही भयो भने कस्तो कुरा गरेको थियो निकिसाको दिदी पनि। अनि तिमीहरूले पुऱ्याइदिएर सकुशल, अनि त्यहाँ केही भयो भने तिमीहरूलाई पछि छोप्दैन पुलिसले?
केरकार गर्छ कानुनी रूपमा चाहिँ तपाईँ हुनुपर्छ है, एनी how बोलाउनु पर्छ, बुझ्नुभयो नि।
निकिसाको दिदीले भनेर हुन्छ?
मैले पनि त्यस्तै भनेको छु।
उसको मन बिग्रिरहेको छ हेर्नु है, उसले केही सोचेर आएको थियो, केही पनि भएको छैन, ऊ बोल्न सके होइन, त्यहाँ ऊ दबाबमा मात्रै छ कि अझै नि, बुझ्नुभयो नि। उसले के बोल्न नसक्नु भनेको उसलाई धम्की पहिलेदेखि नै के कुरा भएको छ, को कोलाई के के ब्लक गर भन्नुभएको थियो अघि ऋतुजीले।
सयमा फोन गरेर दुईजना पठाइदिउँ है बरु हामी
हो त्यो गर के, त्यो भनेको मान।
दुईजना।
तिमी निकिसा दिदीको कुरा सुन्ने होइन, यहाँ मैले भनेको सुन, त्यो निकिसा दिदीको कुरा सुनेर हुन्छ? कुन चाहिँ दिदी हो त्यो? हिजो अस्ति गेस्टमा बोल्ने दिदी नै हो।
नेवार नि।
हजुर, हजुर हो। अनि निकिसाको त
त्यही दिदीले हिजोसम्म ए ब्राङ्की ब्राङ्क पिट्छु कुट्छु भन्ने, अनि अहिले आएर फेरि के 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 भनेर हुन्छ त फेरि? त्यो चाहिँ हुँदैन। खुरुक्क पुलिसलाई फोन गर, पुलिसलाई सुम्पेर घरमा पुरेपछि तिमीहरूलाई उस हुन्छ।
यस्तो नि त अभिषेक के तिम्रो यता सुन न मेरो कुरा पनि ल, तिम्रो पनि घर परिवार त्यस्तै भयो नि ल, तिम्रो नि पुलिसलाई दिनु मन लाग्दैन होला, राखिदेऊ बरु भोलि लिन आउँछ हामी भन्छौ होला, त्यस्तो हो नि त। बिचरा उसलाई नि त आफ्नो सन्तान पुलिसलाई दिनु मन नलागेको होला नि त, त्यस्तो हुनसक्छ नि त, त्यही भन्नु खोजेको क्या मैले चाहिँ।
ल जेसुकै गर, भोलि
उसलाई पनि त माया होला नि त बिचरा आफ्नो मान्छेलाई पुलिसमा राखेर।
मायाको कुरा होइन कि तिमीहरूलाई पनि सेफ गराउन खोजेको, निकिसालाई पनि सेफ बनाउन खोजेको कि मैले, मेरो कुरा चाहिँ।
यस्तो हो कि सेफ्टीको कुरा भयो क्या यहाँ, बुझ्नुभयो नि। तपाईँले अब कति 1 बज्यो कति बज्यो, अब बिहानसम्म तपाईँले त्यहाँ हेर्नु पर्यो नि त, बुझ्नुभयो नि, सेक्युरिटी बस्नु पर्यो नि। तलमाथि केही गर्यो भने त फलाना कहाँ गएको थियो भनेर तपाईँ त सिधै एरेस्ट हुनुहुन्छ नि त। त्यही कुरो हो कि तपाईँले सेफ्टीको लागि एउटा व्यवहारिक तरिकाले हामीले भनिराखेको हो।
कि मैले भनेको निकिशा पनि सेफ होस्, यिनी पनि सेफ होस्। अब पुलिसले लगेपछि पुलिसले त तलमाथि गर्ने कुरा हुँदैन, पुलिसले त सकेसम्म पुऱ्याइदिन्छ नि त।
त्यो त हो, तर यसो नि त कसैको परिवारहरू पुलिसको हातमा नपरोस् भन्ने सोच पनि हुन्छ नि त।
होइन, गलत मान्छे यस्तो हो के, त्यो कुनै कुनै उसलाई थुन्न लगाएको त होइन नि
त्यो दिदीको चाहिँ त्यो सोच रहेछ भनेको मैले।
यस्तो क्या अभिषेक सुन्न ल, त्यस्तो हो भने दिदी म सक्दो हेर्छु होइन, के तलमाथि भयो भने म जिम्मेवार छैन होइन, मैले पुलिस
त।
म त हामी त कहाँ हेर्छु, म चाहिँ
त्यो भन्न त अनि त्यो दिदीलाई त्यही कुरा गरेर मात्र गर त अनि।
त्यो सुन्नु त,
हो त, अनि केही पनि गर्न नसक्ने टुङ्गो पनि वार्को पनि
त्यो भनेको रेकर्ड नि उ गर्नु।
भन है भन। हो तिनीहरूलाई पुलिसलाई दिन तिनीहरूको मन छैन भने सुन क्या, मन छैन भने चाहिँ ल ठिक छ हामी जिम्मेवार छैनौँ दिदी, किनकि हामीले त अब किनकि तपाईँको भाइलाई अब सेभ नै गर्न खोजेको हो होइन, किनकि भोलिको दिनमा त बिहान पुलिसले बोलाउँछ फ्यामिलीहरू, अनि फ्यामिलीलाई बुझायो भने त तन्तै साफ भयो नि त, ऊ भेटिन्छ त। अहिले यो रातिमा कहाँ गयो के गर्छस्, अरूले मारेर फाल्यो यता त गऱ्यो भने त। अनि त्यही भएर चाहिँ त्यो दिदीले यदि त्यस्तो हो भने चाहिँ जिम्मेवार त्यहाँले लिन सक्नु पऱ्यो क्या। यत्तिकै अर्काको परिवारले हामीले त राम्रै गराउन खोजेको हो, अनि ऊ बोल्दै बोल्दैन, भोलिको दिनमा तलमाथि के रातिको 1 बजे बाहिर निस्केर जान्छु भन्छ। अहिले केही कोहीले जमाना गतिलो छैन, झन्डैले कुट्न लागेको थियो कराएर,
मजा भन्दा मलाई कस्तो गर्छ है मलाई त त्यति साह्रो।
उसलाई त कि चाहिँ उसले नसुतिर जागराम बसेर हेर्नु पर्यो, सेक्युरिटी दिनु पर्यो, कि चाहिँ पुलिसको, दुईटामा विकल्प एउटा रोज्नु, त्यही हो।
अब फेरि घर पुर्याइदिउँ भने अहिले यति 2 बज्यो, फेरि त्यो बाहिर निस्क्यो भने त्यो झट्टक झुटुक गरेर गाडीबाटै हाम फालेर हिँड्छ, त्यो जस्तो बानी थाहा छ मलाई।
होइन, घर पुऱ्याउँदाखेरि भोलि बिहान उसले सानो मन केही गर्यो भने कहाँ गर्थ्यो के गर्थ्यो हजुर सिधै ऊ हुनुहुन्छ के, हजुर आफू सेभ हुनु भन्ने हिसाबले भने कि चाहिँ अब अघि दिदीलाई भने जस्तो गर्नु कि चाहिँ एनी how पुलिसलाई बोलाउनु, विकल्प दुईटा छ।
नत्र भए चाहिँ भिडियो बनाएर ल।
होइन, यस्तो हुन्छ कि चाहना हो।
नबोल्नु तपाईँ दिदी,
यता सुन,
मेरो पैसा आइसक्यो दिएन त्यसले, 2 दिनमा दिन्छु दिदी भनेर आइसक्यो पैसा। त्यस्तो मेरो पैसा लिएर केटालाई दिने अनि अहिले मर्छु भन्दै हिँड्थ्यो।
यता
मरे पनि मर भन्ने त्यसलाई, एउटा केटाको लागि मर्छु त्यो
त्यस्तो भन्नु हुँदैन क्या, यति बेला हामीले साथ दिनुपर्छ। त्यसो भन्ने
त्यसको साथ दिनु नि यहाँ, धोका जसले पनि दिन्छ यहाँ।
हो, यो शर्मिला दिदीले मैले जस्तै कुरा भन्।
हो नि त, अनि धोका त जसले पनि पाउँछ नि। कहाँ त्यो केटा एउटा केटालाई रोएर बस्छ निकिशा गाला फुट्ने गरेर हानिदिन्छु। मलाई आमालाई औँसीमा खुवाउनु पऱ्यो दिदी भने पैसा हालिदिएको, अहिलेसम्म देखाएन मेरो पैसा। अनि त्यो केटालाई लगेर दिँदो रहेछ
नबोल्नु के भयो क्या, छोडिदिनु।
सुत्ने। मऱ्यो पनि मरोस् त्यो, त्यो मऱ्यो त्यही हुँदैन। त्यो मऱ्यो अरे के त्यो बेकारको त्यो नाटक, त्यो रोएर गु बनाउने खालि वास्तविक चिजबाट बुझ्दैन।
तर निकिशालाई त्यो एन्जाइटीको दबाई खुवाउनेलाई भएको के हो अभिषेक?
पानी नपिएको 6000 पैसा दिएछ बयाको त्यो।
यस्तो हो क्या, हामीले केटाको मात्रै सुन्यौँ होइन, केटाको मात्रै सुनेर हामीले जज पनि गर्नु भएन। एकपालि निकिशाको पनि कुरा सुनेर, दुवैको कुरा सुनेर बल्ल हामीले जज गर्नुपर्छ क्या। अब अघिदेखि केटा मात्रै बोलिरहेको छ, केटा मात्रै, त्यो केटा मात्रै बोलिरहेको छ, खास के कुरा हो भने निकिशाको मुखबाट यहाँ सुन न,
अनि निकिशा बोल्दै बोल्दैन त, बोलिदिँदै बोलिदिँदैन त के गर्नु?
उहाँलाई जवाब दिएको हो कि केही हो कि उसले बोल्नु पर्यो कि, अघि नै मैले त्यही कुरा गरेको थिएँ।
निकिशाको मुखबाट केही शब्द ननिस्केसम्म तिमीले पनि केही पनि नभन कि, निकिशालाई मात्रै गलत नभन, ए तैँ गलत रहेछ। अब भोलि अब निकिशाले त्यहाँ अर्कै कुरा भनिदियो भने अब तिमीले के भन्छौ? हिजो अहिले यति केटाको कुरा सुनेर केटालाई मात्र सही सही भनेछ, ए यही गलत रहेछ, तैँ रहेछस्, तैँ रहेछस्, यस्तो उस्तो यस्तो यस्तो भन्छौ। अब भोलि निकिशाले अब केही बोलिदियो भने, के अर्कै बोलिदियो भने तिमी चाहिँ कसको पक्षमा बोल्छौ ल भन त? त्यही भएर अघिदेखि बिचमा नबोल, केही नबोल भनेको, त्यही नबोल भनेको।
म त अब कसैको पक्ष म त अब खुल्ला पार्टी हो, म खुल्ला पार्टी हो। म त के पार्टी भन्छ नि त्यो, म नेकपा पनि होइन एमाले पनि होइन भने जस्तै।
मैले अघिदेखि तिम्रो लाइभ हेरेको कि उता त्यो ब्रदर बोलेको बोले बोलेको बोले बोलेको बोले गर्नु भएको छ है।
स्वतन्त्र।
निकिशा एक वचन बोलेको छ सबैले। अहिले निकिशालाई सम्झाएर बुझाएर अलिकति मायाले, एकछिन हौ एकछिन म बोल्छु कि म बोल्छु, एकछिन एकछिन सम्झाएर बुझाएर मायाले जे गरेर हुन्छ उसको बोली निकाल्ने हो कि।
त्यही त लास्टमा फेरि निकिसाको लास्टमा फेरि निकिसालाई।
ए उताबाट भनेको भने तिमीले पनि पेलेको पेलेछ, ए भन भन, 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 त्यस्तो होइन के, त्यो होइन नि त सम्झाउने तरिका। अलिकति पोलाइटली भएर बोल्नु पर्यो, नरम तरिकाले बोल्नु पर्यो, निकिशाको पनि कुरा सुन्नु पर्यो, तर्क राख्नु पर्यो। उसले केही नबोलेपछि होला नि त उहाँ एउटा रिजन होला, केही होला, कारण होला। अब एउटाको मात्रै सुनेर चाहिँ डाइरेक्टली डिसिजन लिनु हुँदैन के, एउटालाई गलत देखाउनु हुँदैन। त्यो भोलिको दिनमा त्यसले निकिशाले के भने तिमी कसको पक्ष लिन्छौ ल भन त।
निकिसाले के भन्छ र, मलाई त केही पनि भन्दैन। म त खुला पार्टी।
त्यस्तो होइन नि त, त्यस्तो होइन। यहाँ यत्रोजनाले हेर्नुभयो, यो मान्छेको अगाडि त तिमीले बोलेको त अनि तिमीलाई त अनि के के भन्छ नि त, आफूलाई बुझ्नुपर्छ नि त। त्यस्तो अब उसले मात्रै भनेछ, अब उसले भने अरे 90,000 यति हजार दियो, उता भने केही पनि दिएको छैन, केही पनि दिएको छैन यता।
38,000 भन्यो उसले, त्यो पठाएको नि भन्यो न, मलाई 90 भन्थ्यो, उता चाहिँ 38 भन्यो। अनि त्यसपछि अरू पनि, अनि अस्ति त्यो उसको प्राइभेट कुराहरू त के गर्नु, कति कुरा गर्नु, त्यस्तै उसको पैसाको कुरामा त ऊ त्यस्तै हो, त्यस्तो कुरा गर्नु पनि अब यहाँ के भनिराख्नु नभनौँ, हाम्रो साथी हो। अब यहाँ चाहिँ कुरा चाहिँ क्लियर चाहिँ गर्नु भनेर आएको, अब निकिसै बोल्दैन अनि के गर्नु त?
हो साथी भन्छौ, अनि साथीलाई अघि कति झन् पेलेर तिमीले हैरान गरेको थियौ।
अनि बोल्दैन हेर्नु, त्यो
नबोले त अब के गर्नु त, अब बोल्दै बोल्दैन त के गर्नु, अब त्यो झन् पेल्यो भने झन् बोल्छ नि त, भन त।
भन्नुपर्ने हुन्छ नि त, गल्ती नभए त बोल्थ्यो होला नि त, गल्ती नभए त बोल्थ्यो होला।
अब यस्तो हो कि हरेक कुनै
यता हजुरले त्यो निकिसालाई चिन्नुहुन्छ नि, निकिशा श्रेष्ठ है, त्यो टिकटकमा।
भन्न नहाँसु
नै होइन, हजुरले त्यो टिकटकमा निकिशा श्रेष्ठ भन्ने चिन्नुहुन्छ नि, एउटा चिन्नुहुन्छ है हजुरले? ऊ चाहिँ अलिक आजभोलि चाहिँ अलिक डिप्रेस यताउता थियो क्या, अनि I mean mentally जति बेला पनि सुसाइड गर्छु यताउता भनेर त्यो भिडियोहरू यताउता बनाउने गर्थ्यो क्या।
अनि हामीले छोपेर ल्याछौँ,
अनि उसले चाहिँ यहाँ उसको साथी जिम्बा सोल्टीले चाहिँ के भन्छ त्यो बोलाउनु भएको थियो, अनि दुईजना केटाकेटीले नै बोलाउनु भएको थियो क्या, अनि कुरा गर्नुको लागि। अनि हामीले चाहिँ किन कल गरेको भनेपछि अब उसलाई बाइचान्स हामीले घर पठायो भने उसले न I mean suicide गर्यो भने के गर्यो भने फेरि हामी फस्छ नि त, नाम हाम्रो आउँछ नि त, किनकि लास्ट टाइम उसले हामीलाई भेटेको थियो है।
ऊ चाहिँ निस्केर जान्छु भनेर
अनि त्यही भएर चाहिँ हामीले तपाईँले यता आएर उसलाई आफ्नो घर पुऱ्याइदिनुहुन्छ कि भनेर क्या।
पुऱ्याइदिन्छ त्यहाँ लगेर भोलि चाहिँ
भोलि राखिदिनु, भोलि घर परिवार आएर लिन्छ भन्नु न।
हजुर, जस यतै हुनुहुन्छ जस हामीले चाहिँ। हजुर।
के भयो फेरि?
होइन, म टिप्दैछु भनेको, म अर्को फोनमा टिप्दैछु भनेको।
ए ठिक छ, 98 5 12
98 5 12
83 0 10।
83 0 10।
हजुर।
ए ल ल, हस् हुन्छ, हस्, thank you.
ल के भन्छ, तुरन्तै फोन गरेर जानकारी गराउनु है, फेरि गाह्रो साह्रो होला होइन।
ए हजुर, उता कल गरिहाल्छु ल म।
गर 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 गरिहाल, हो त्यो ठिक गर्यो, किन भनेपछि यो यस्तो झमेलामा त फस्नुहुन्न क्या भोलि गएर हेरिदिउँ बा त म सब जेलमा कस्तो होला सोच त
अनि मैले त अघि नै भनेको थिएँ, ए निकिसा त बाहिर गएर निस्केर केही अलपत्र परिस् त पहिला मलाई समाउनु भनेको, किनकि यहाँ मर्नु खोज्दा नि मलाई मात्रै मान्छेले टिकटकबाट मेसेज गरेको होइन त, मैले नै गरिदिएको जस्तो।
हेर
अनि
चाहना हेर त, त्यो पुलिस मान्छे त डराएको छ,
त भेटिँदैन
अनि
अनि कति कति छिटो एक्टिभ भएर हेर्नु त।
अनि उनीहरू यहीँ राख्ने।
बिहान मर्दै भने तिमीहरू फस्यौ नि त ल माथि।
जानु
हेलो
अनि जेल नि फेरि यति चिसो हुन्छ, अहिले चाहिँ मौसम नि त्यस्तै छ।
सर, म यता यो के भन्छ मुलपानी डिस्ट्रिक्ट आउँदाखेरि बोलेको।
फेरि पुलिस बोलाए मलाई पठायो भन्ने फेरि निकिसाले फेरि।
के भन्छ कि यता एकजना त्यहाँ निकिशा भन्ने हुनुहुन्छ नि, त्यो टिकटकमा चिन्नुहुन्छ हजुरले?
एकछिन म गोजीमा त्यहाँ गएर बोल्छ है तिनीहरूको।
मैले चाहिँ के भन्छ कि त्यहाँ निकिशा भन्ने हुनुहुन्छ नि टिकटकमा भनेको,
त्यो सोधिराख्नु पर्दैन क्या।
त्यहाँले चाहिँ जस एक हप्तादेखि नै
अर्को पुलिस स्टेसनमा फोन गरेको थिएँ, तपाईँको नम्बर दिनुभयो।
के भन्छ कि एक हप्तादेखि नै त्यो के सोसियल मिडियामा आएर सुसाइड गर्ने यताउता जस ट्राई गर्नु खोज्नु भएको थियो क्या त्यहाँले। अनि के भन्छ कि त्यस भिडियो पनि डिप्रेसमा हुनुहुन्छ कि त्यहाँ मान्छे। अनि के भन्छ उसले त्यहाँको साथीले चाहिँ यता सम्झाउनु बोलाउनु भएको थियो क्या त्यहाँनिर, त्यहाँ एउटा केटाले क्या, त्यहाँको आफ्नो पार्टनर I mean त्यहाँको साथी हो। अनि हामीले चाहिँ अब होइन राति बोलाउनु अघि नै बोलाएको थियो, अनि अहिले चाहिँ कुरा गर्दा गर्दा चाहिँ यति बेला भएको क्या। अनि के अरे उसले चाहिँ अब म घरै सुन्नु न, उसले चाहिँ म घरै जान्छु नि त भन्छ।
तर ऊ चाहिँ अब घरै जान्छु जान्छु भनिरहेको छ।
बाइचान्स अब उसले बिचमा जाँदा जाँदै कि नराम्रो कदम उठायो भने यताउता भयो भने फेरि यहाँ यता फस्नुहुन्छ नि त।
एकछिन कुरा गर्न, एकछिन त कुरा गरेर भयो।
हजुर, 2 बजी लागिसक्यो बज्नु चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ अब बाइचान्स उसले केही गर्यो भने फेरि यतातिर फस्नुहुन्छ नि त, यहाँ केही यहाँ त्यो सोल्टीहरू। अनि होइन यस्तो हो नि त सर, अब लास्ट टाइम यतै आएर बसेको छ, अनि कुरा गरेको छ, अनि जाने बित्तिकै हरायो, अनि यताउता भयो भने उसको के भन्छ बिहेभियरहरू पनि त्यस्तै छ नि त।
उसको बिहेभियरहरू पनि त्यस्तो छ भन्न।
हजुर, निको बेबी भन्ने।
हजुर।
थलीमा छैन सर, अहिले चाहिँ अर्कै ठाउँमा छ।
थलीमा छैन अहिले, ऊ बौद्धमा बस्छ क्या, त्यो मगलबारीतिर बस्दो रहेछ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ऊ यता आएको थियो अनि।
हामीले चाहिँ भोलि उसको फ्यामिलीसँग बुझाइदिने भनेर राम्रोसँग कुरा बुझान।
हजुर सर।
म त थाकिसक्यो निद्रा।
हामीले चाहिँ यस्तो भन्यो भने यतादेखि उसलाई लगेर उसको घरमा पुऱ्याइदिनुहुन्छ कि भनेको क्या, जिम्मेवारी टाइपको त हुन्छ नि।
भोलितिर
त उसले तपाईँहरूले पुलिसहरूले
भोलि फोन गर्दा उसको घर परिवार बोलाएर।
I mean by chance फेरि हामीलाई केही पऱ्यो भने यता त भने अन्त त जाँदा जाँदैन। हजुर, त्यही पनि I mean अहिले ऊ त्यस्तै ऊ के अरे मेन्टल स्टेट राम्रो छैन क्या उसको, अनि डिप्रेस छ, अनि रोएर अनि त्यत्तिकै भिडियो बनाइरहेको छ क्या।
उसले सानो मन गर्यो भने को जिम्मेवारी हुन्छ भनेर भन्नु न।
सुसाइड गर्छु यताउता, अस्ति पनि ट्राई गर्नु लागेको
सानो मन गर्यो भने को जिम्मेवारी हुन्छ भनेर सोध्नु न पुलिसलाई क्वेसन।
ए, त्यसो भए हामीले उसलाई उसको घरमा फोन गरेर जाँदा भन्नुहुन्छ है।
कस्तो खालको पुलिस नि?
यताबाट गरे भोलिको दिनमा
अनि बाइचान्स भोलि पर्सि यता भयो भने हामीलाई त आउँदैन नि सर।
हरायो भने
ए ल ल, होइन त्यही कन्फर्म गर्नुको लागि नै हो। ए ल ल, हस् हुन्छ सर। ल।
पुलिसहरू पनि आलो।
ओए चाहना हेर,
पुलिसलाई कसरी बोल्छ भाइ?
यो केसलाई पुलिसले चाहिँ ह्यान्डल गर्न लिन खोजेको छैन भने तिमीहरू चाहिँ धेरै अब बाठो पलेर चाहिँ नलिएको है। म चाहिँ तिमीहरूलाई साथी भनेर भनेको, आलु जस्तो पुलिस।
गएँ सुत्नु है। हेर 26जना, यो 2600जना हुनुहुन्छ है। म त सुत्न गएँ कि अब मलाई मतलब छैन हेर।
मलाई मतलब छैन भनेर कहाँ हुन्छ, तिमीहरू सुरुदेखि समेटेर बसेपछि।
के तपाईँहरूले कुटेको अनि तपाईँहरू फस्नुहुन्छ।
हो, यो हो, तर चाहिँ यदि राति बिहा ऊ चाहिँ आफ्नो झन्डा गरेको।
अनि तपाईँहरूले के गर्ने के गर्ने अनि।
खास सागर दाइ भन्यो भने यिनीहरू त्यो राति सल्लाह गर्ने बोलाउने नै होइन क्या, अघि नै मैले नै नै भनेको थिएँ।
अनि त्यही त भने क्या, राति बोलाउने होइन यार।
कस्तो।